अलिकति रेशम र किम्बु खेतीको बारेमा डिस्कस गर्छौँ सुरुमा, अनि त्यस पछाडि थोरै असल कृषि अभ्यासको बारेमा कुरा गर्छौँ र पेस्टिसाइड क्यालकुलेसनको एउटा क्वेसन तपाईँहरूलाई आउने रहेछ, त्यसको बारेमा कुरा गर्छौँ। सम्भवतः त्यति चाहिँ हामीले आजको क्लासमा डिस्कस गर्छौँ है। अब पुरानो स्टुडेन्टहरूले मौरी खेतीको बारेमा अध्ययन गर्नुभएको छ। सो रेशम र किम्बु, मौरी रेशम र किम्बु चाहिँ एउटा टपिकको हिसाबमा आउँछ। त्यस हिसाबमा अब जुन नयाँ स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले यही डिस्कस गर्दै गरौँ, पछि हामी मौरी कभर गर्छौँ र अब चाहिँ सुरु गरौँ है। सो रेशम खेती प्रविधि अथवा चाहिँ सिल्क कल्टिभेसन, जसलाई हामी सेरिकल्चर पनि भन्ने गर्छौँ है। रेशम खेती गर्ने अध्ययनलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ सेरिकल्चर भन्ने गर्छौँ। जस्तो मौरीलाई चाहिँ हामी एपिकल्चर भन्छौँ भने रेशम खेतीलाई चाहिँ हामी के भन्छौँ त सेरिकल्चर भन्ने गर्छौँ। र यो अर्डर ल्यापिडोप्टेरा होइन, किराको अर्डर ल्यापिडोप्टेरा अन्तर्गत पर्छ सिल्कवर्म है। सो सिल्कवर्मबाटै चाहिँ हामीले सिल्क चाहिँ एक्सट्र्याक्ट गर्ने भएको हिसाबले चाहिँ कुन किरा कुन अर्डर अन्तर्गत पर्छ त भन्दाखेरि चाहिँ ल्यापिडोप्टेरा अन्तर्गत पर्छ। अब जस्तो एपिकल्चर चाहिँ तपाईँको ल्याटिन वर्डबाट डिस्क्राइब भएको थियो भने सेरिकल्चर चाहिँ ग्रिक वर्डबाट चाहिँ आएको शब्द हो है। अब यसको व्यावसायिक खेती हेर्नुभयो भने चाहिँ नेपालमा चाहिँ मौरी पालन सँगसँगै चाहिँ रेशम खेतीको चाहिँ स्थापना सुरुमा गरिएको थियो। कति सालमा भन्नुहुन्छ भने 2032 सालमा चाहिँ रेशम खेती स्थापना, रेशम खेतीको व्यावसायिक सुरुवात गरेको भन्ने कुरा चाहिँ हामीले पाउँछौँ। सो व्यावसायिक कीट विज्ञान आयोजनाको नामबाट चाहिँ मौरी र रेशम खेती सुरुवात गरेको चाहिँ 2032 सालबाट चाहिँ यसको सुरुवात भएको थियो भने 2042 सालमा गएर चाहिँ हेर्नुभयो भने चाहिँ खोपासीमा लगेर चाहिँ तपाईँको यो रेशम खेती राख्यो भने त्यस पछाडि मौरी पालनलाई चाहिँ गोदावरीमा लगेर सारियो। त्यस पछाडि चाहिँ हाम्रो 2043 सालदेखि गएर खोपासीमा चाहिँ रेशम खेती कार्यक्रम भन्ने कार्यक्रम काभ्रे प्लान्चोक खोपासीमा रेशम खेती कार्यक्रमको हिसाबले चाहिँ यो कन्टिन्यू भइ आएको छ। त्यस्तै गरेर अब अहिले तपाईँले चाहिँ रेशमको कार्यक्रम, रेशम विकास केन्द्रहरू हेर्दाखेरि चाहिँ तपाईँको सङ्घ अन्तर्गतको रेशम विकास केन्द्र खोपासी, त्यस्तै प्रदेशहरूमा जम्मा जम्मी 8वटा फार्म तपाईँले हेर्न सक्नुहुन्छ। कोशी प्रदेशको लागि चाहिँ इटरी, त्यस्तै धनकुटा, चितवनमा भण्डारामा, त्यस्तै गरेर धुनबेसी, भक्तपुरमा, तनहुँमा, स्याङ्जामा र पोखरा कास्कीमा गरेर चाहिँ तपाईँको प्रदेश अन्तर्गतका फार्महरू चाहिँ यसरी 8वटा चाहिँ भएर अगाडि बढेको हामीले पाउन सक्छौँ। सो सङ्घ अन्तर्गतमा तपाईँको चाहिँ खोपासीको रेशम विकास केन्द्र भयो, कोशी प्रदेशमा चाहिँ तपाईँको चाहिँ विशेष गरेर प्रशोधन कार्यक्रम भनेर चाहिँ इटरीमा अलिकति प्रख्यात छ है। अब जम्मा जम्मी टोटल तपाईँले रेशम निकाल्नका लागि कति खालका रेशम किराहरू चाहिँ प्रयोग गरेको पाइन्छ खेती प्रविधिमा भन्नुहुन्छ भने चाहिँ 4 किसिमका रेशमहरू चाहिँ, रेशम किराहरू, सिल्क वर्महरू चाहिँ प्रयोग गरेको पाइन्छ। तर अब त्यसमा पनि विशेष गरेर चाहिँ किम्बुको पातबाट चाहिँ अलिकति रेशम किराहरूलाई चाहिँ निकालेको, धेरैभन्दा धेरै चाहिँ किम्बुको पातलाई चाहिँ खुवाएर रेशमको व्यवसायिक खेती गरेको चाहिँ हामीले पाउँछौँ। त्यस कारणले अरूभन्दा पनि विशेष तपाईँले ध्यान केलाई दिनु पर्छ भन्दाखेरि चाहिँ यो सेरी रेशम किरा होइन, सेरी रेशम किरा भएको हिसाबले चाहिँ यो सेरिकल्चर पनि आयो। एरी रेशम किरा भनेको अर्को तपाईँको चाहिँ अडेरको पात, क्यास्टरहरू खाने जात भएको रेशम किरालाई चाहिँ एरी रेशम किरा, त्यस्तै टसार सिल्कवर्म अथवा टसार रेशम किरा जसले चाहिँ सालको पातमा फिट गर्छ भने सोम वृक्षहरूमा चाहिँ फिट गर्ने मुगा, यो मुगा सिल्कवर्म भनेको चाहिँ तपाईँको विशेष गरेर असामको साइडहरूतिर होइन, भारतको असामतिर चाहिँ अलिक बढी प्रचलनमा पाउँछ। कहिलेकाहीँ तपाईँहरूले चाहिँ अब सपिङहरू गर्न जाँदाखेरि मुगाको सिल्क हो भनेर भनेको पनि सुन्नुहुन्छ होला होइन, मुगाको सिल्क इन्डियाबाट ल्याएको भन्ने खालको सुनिन्छ कहिलेकाहीँ चाहिँ। हो त्यो चाहिँ अब यो मुगा सिल्कवर्मबाट चाहिँ अगाडि बढ्यो भने नेपालको कन्टेक्स्टमा हेर्नुभयो भने चाहिँ सेरी रेशम किरा नै हाम्रो चाहिँ प्रचलनमा आएको रेशम खेती प्रविधिको लागि चाहिँ सेरी रेशम किरा नै हामीले चाहिँ अगाडि बढाउँछौँ र यसको खुराक भनेको चाहिँ तपाईँको किम्बुको पात नै हुन जान्छ। अब तपाईँले यसको अलिकति लाइफ साइकल हेर्नुभयो भने, जीवनचक्र हेर्नुभयो भने जम्मा जम्मी चारवटा अवस्थामा चाहिँ यसले आफ्नो जीवन चक्रलाई चाहिँ पुरा गर्छ। जस्तो अन्डा अथवा एग, लार्भा, प्युपा र एडल्ट होइन भनेर चाहिँ हामीले यसलाई क्याटेगोराइज गरेको छौँ। अब लार्भा चाहिँ के हो त भन्दाखेरि सबैभन्दा एक्टिभ फेज चाहिँ सेरिकल्चरमा अथवा चाहिँ रेशम खेतीमा सबैभन्दा बढी, अङ्ग्रेजीमा हामीलाई बोरासियस फिडर पनि भन्छौँ क्या, बोरासियस फिडिङ होइन, एकदम खन्चुवा प्रवृत्तिको भन्ने तरिकाले चाहिँ लार्भालाई क्याटेगोराइज गरिन्छ भने अलिकति इनएक्टिभ स्टेज भनेको चाहिँ प्युपा हुन जान्छ। अब ब्राकेटमा त्यहाँनिर तपाईँले 5 पटक काँचुली फेरेपछि प्युपा बन्छ भनेर देख्नुहुन्छ होला। जस्तो मोल्टिङ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रत्येकचोटि काँचुली फेर्ने प्रविधिलाई चाहिँ हामीले मोल्टिङ भन्छौँ होइन। जस्तो पहिलोचोटि फेर्दाखेरि अब हामीले त्यसलाई फर्स्ट इन्स्टार भन्यौँ, दोस्रोचोटिलाई सेकेन्ड इन्स्टार भन्छौँ, थर्डचोटिलाई थर्ड इन्स्टार भन्छौँ। त्यस्तै 5चोटिसम्म जाँदाखेरि चाहिँ यसको कुकुन बन्ने अथवा प्युपा बन्ने अवस्थामा पुग्ने रहेछ लार्भा चाहिँ, ठिक छ। अब यसको एकदमै हामीले ख्याल गर्नुपर्ने, लार्भाको अवस्थामा विशेष ध्यान दिनुपर्ने भनेको कहिले त भन्दाखेरि चाहिँ अघिल्लो फर्स्ट थ्री स्टेज, अझ फर्स्ट थ्री स्टेजमा पनि विशेष ध्यान दिनुपर्ने भनेको चाहिँ तपाईँको फर्स्ट टू स्टेज होइन, फर्स्ट इन्स्टार र सेकेन्ड इन्स्टार। पहिलोचोटि रेशमले चाहिँ पहिलोचोटि लार्भालाई काँचुली फेर्दै गर्दाखेरि, मोल्टिङ हुँदै गर्दाखेरि फर्स्ट इन्स्टारमा र सेकेन्ड इन्स्टारमा चाहिँ हामीले यसलाई विशेष ध्यान दिनुपर्ने अवस्था हुन्छ। जस्तो पातको क्वालिटीमा भयो होइन, पानी परेका पातहरू नुहाउने, कलिला पात मुनाहरू चाहिँ फिड गर्ने होइन, ताजा मुनाहरू फिड गर्ने, यस्ता कुराहरूमा विशेष ध्यान चाहिँ तपाईँको फर्स्ट इन्स्टार र सेकेन्ड इन्स्टारमा चाहिँ हामीले दिनुपर्ने हुन्छ रेशम किरा प्रविधि चाहिँ अगाडि बढाउँदै गर्दा। अब यसमा तपाईँलाई म थोरै कुरा चाहिँ अब यो सायद तपाईँहरूलाई कतिलाई आउट अफ टपिक पनि लाग्न सक्छ होइन। जीवनचक्रीय व्यवस्थामा चाहिँ यो मेटामर्फोसिस भन्छौँ क्या हामीले इन्सेक्टको केसमा अथवा चाहिँ यो किराहरूमा मेटामर्फोसिस कतिले सुन्नुभयो पनि होला आफ्नो कोर्सहरू पढ्दाखेरि होइन, तपाईँहरूको अरू च्याप्टरहरूमा कतिको आउनसक्छ, यो नआए पनि यसो जानकारीका लागि तपाईँको पछिल्लो उसको लागि जानकारीको लागि सम्झिनु होला। एक्ज्याक्टली कम्प्लिट मेटामर्फोसिस हुन्छ। मैले अलिकति थोरै तपाईँको मेटामर्फोसिसका अरू पार्टहरू पनि चाहिँ तपाईँहरूलाई जानकारी रहोस् भनेर भनिदिन खोजेको भन्जी। जस्तो मेटामर्फोसिसमा चाहिँ तपाईँले डिफ्रेन्ट टाइप्स अफ मेटामर्फोसिस चाहिँ पाउनुहुन्छ। जस्तो यो अहिलेको रेशम किराको मेटामर्फोसिस चाहिँ कम्प्लिट मेटामर्फोसिस भयो, तपाईँको साथीले भने जस्तो यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ कम्प्लिट मेटामर्फोसिस भयो होइन। कम्प्लिट मेटामर्फोसिसमा के हुन्छ, चारवटा स्टेज चाहिँ यसले फुलफिल गर्छ। इनकेस चारवटा स्टेज फुलफिल नगरेको केसमा चाहिँ हाम्रो इन्कम्प्लिट मेटामर्फोसिस अथवा ग्रेजुएट मेटामर्फोसिस पनि हुन जान्छ है। जस्तो लाईहरूको केसमा चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ लाईहरूको लार्भल स्टेजलाई हामीले निम्फ भन्यौँ होइन। त्यो केसमा के हुन्छ त भन्दाखेरि चाहिँ ग्रेजुएट मेटामर्फोसिसहरू हुन्छ। जस्तो ग्रासोपरहरूमा चाहिँ न्याड भन्छ होइन, त्यसको लार्भल स्टेज अथवा चाहिँ लार्भल प्युपल कम्बाइन्ड स्टेज चाहिँ न्याड भनेर भन्न जान्छ। सो त्यो चाहिँ के भयो त भन्दा इन्कम्प्लिट मेटामर्फोसिस भयो। अनि ए मेटामर्फोसिस भनेको चाहिँ जस्तो अलिकति एक्सटिङ्क्ट भइसक्यो अथवा चाहिँ अलिक प्रिमिटिभ, अलिक चाहिँ जीवनचक्रलाई चाहिँ पुरा गर्न नसकेका चाहिँ इन्सेक्टहरूकै क्याटेगोरीमा पर्ने, जस्तो चाहिँ सिल्भर फिसहरू भयो भने तिनीहरू चाहिँ डाइरेक्टली एग टु एडल्ट होइन, अन्डाबाट सिधै चाहिँ बच्चा हुने प्रकृतिमा जाने खालकालाई चाहिँ हामीले ए मेटामर्फोसिस भन्छौँ। सो मेटामर्फोसिस भनेको जम्मा जम्मी हो चाहिँ के त भन्दाखेरि चाहिँ एकपछि अर्को उसले चाहिँ आफ्नो अवस्था परिवर्तन गर्ने अवस्था चाहिँ मेटामर्फोसिस हो एक्ज्याक्टली। सो अब टोटल अवधि चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ रेशम किराको टोटल तपाईँले चाहिँ यसको लाइफ साइकल हेर्नुभयो भने 6 देखि 8 हप्तासम्म को लागि चाहिँ यसको लाइफ साइकल चाहिँ हामीले देख्न सक्छौँ। तपाईँहरूको सेरिकल्चरको यदि कृषि मन्त्रालयले पब्लिस गरेको किताबमा हेर्नुभयो भने चाहिँ 55 दिन एक्ज्याक्टली भनेर दिएको पाउनुहुन्छ है। 55 दिन चाहिँ रेशम किराको चाहिँ लाइफ साइकल छ भनेको पाउनुहुन्छ। सो यो 5 पटकको काँचुली फेर्ने कुरा चाहिँ एकचोटि तपाईँहरूले याद गर्नुहोला। अब एउटा अलिकति रोचक तथ्य चाहिँ के छ भन्दाखेरि चाहिँ जीवनकालमा यदि उसले एक पुस्तामा मात्रै होइन, तपाईँको चाहिँ एक पुस्ते रेशम अथवा दुई पुस्ते रेशम, बहुपुस्ते रेशम भनेर भन्छ क्या। एक पुस्तामा जीवनकालभरिमा चाहिँ होइन, एक वर्षमा एक पुस्ता मात्रै पुरा गर्छ, त्यस पछाडि अरू कुकुनहरू बनाउँदैन, एक पुस्ते भयो। दुईचोटि बनाउँछ, जुन चाहिँ नेपालमा अलिक बढी प्रचलितमा पाइएको छ, त्यसलाई चाहिँ हामीले बाइभोल्टाइन अथवा दुई पुस्ते भनेर भनिन्छ। अथवा अब यसमा चाहिँ तपाईँको हाल प्रचलित नेपालको रेशम चाहिँ कुन पुस्ते हो भन्ने खालको क्वेसनहरू आउन सक्छ होइन। युनिभोल्टाइन, बाइभोल्टाइन, मल्टिभोल्टाइन भन्ने तरिकाले चाहिँ क्वेसनहरू आउन सक्छ। यो कुरा चाहिँ ध्यान दिनु होला एकचोटि है। अब कसरी चाहिँ खेती प्रविधि गराइन्छ त भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ तपाईँको अब अन्डा रिलिज गर्नु पर्यो होइन। अन्डा रिलिज गर्ने ठाउँलाई चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ तपाईँको ग्रेनेज भनेर भनिन्छ होइन। अन्डा चाहिँ तपाईँको अन्डा रिलिज गर्ने ठाउँलाई चाहिँ हामीले ग्रेनेज भनेर भन्छौँ भने अब अन्डा चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ ट्रान्सपोर्ट गरेर इन्क्युबेसनमा लिएर आउनुहुन्छ, भनेको ओथारा दिनुहुन्छ। ओथारो केमा दिनुहुन्छ त भन्दाखेरि चाहिँ ट्रेहरूमा राख्नुहुन्छ तपाईँले होइन। ट्रेहरूमा राखिसकिसकेपछि चाहिँ अलिकति अँध्यारो ठाउँमा राख्नुहुन्छ र चाहिँ कालो कपडाले चाहिँ ढाकिदिनुहुन्छ। अब कालो कपडाले ढाक्नुको एउटा कारण, यसलाई अङ्ग्रेजीमा भन्दाखेरि हामीले ब्ल्याक बक्सिङ पनि भनेर भन्छौँ होइन। कालो कपडाले ढाक्नु पर्नेको एउटा कारण के हो त भन्दाखेरि चाहिँ हिट एब्जर्प्सन गरेर जहिले पनि हामीले पनि विचार गऱ्यौँ भने जहिले पनि अब यो विज्ञानको एउटा तथ्य के हो त भन्दाखेरि चाहिँ हिट बडी के अरे black body absorbs the heat, white body reflects the heat भन्छ क्या होइन। यसमा पनि चाहिँ त्यो कालो कपडा राखिदिनुको कारण चाहिँ अलिकति टेम्परेचरलाई चाहिँ मेन्टेन गर्नको लागि, हिट एब्जर्प्सन गर्नको लागि चाहिँ हामीले यसलाई चाहिँ तपाईँको ओथारो राखेको 10 देखि 11 दिन पछाडि चाहिँ कालो कपडाले छोपिदिन थाल्छौँ होइन। अब आर्द्रता चाहिँ तपाईँको अलिकति मेन्टेन गर्नुपर्ने हुन्छ है। र अब त्यस पछाडि हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ अब यसलाई फिडिङ गर्छौँ होइन। फिडिङ गर्छौँ। फिडिङ कतिचोटि गर्छौँ त दिनको भन्दाखेरि चाहिँ 4 पटक फिडिङ गर्छौँ। र फिडिङ गर्दै गर्दाखेरि जम्मा जम्मी अघि मैले एउटा पोइन्ट कुरा गरेको थिएँ तपाईँहरूलाई, रोग लाग्न नदिनका लागि एक्सट्रिम वाटर भएका पातहरू, अत्याधिक भिजेका पातहरू 80% 90% होइन। कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अत्याधिक भिजेका पातहरू पनि हुन्छन् होइन। हुन त पानीको मात्रा ज्यादा भएकै पातहरू चाहिँ तपाईँले दिनुपर्ने हुन्छ, तर अत्याधिक ओसिलो अथवा चाहिँ धेरै दिनसम्म राखेका पातहरू दिँदै गर्दाखेरिको अवस्थामा चाहिँ रोग लाग्ने अवस्था हुनसक्छ। सो मोइस्चर पर्सेन्टेज चाहिँ तपाईँले ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। अब त्यस पछाडि के गर्नु पर्यो त तपाईँले भन्दाखेरि चाहिँ पात दिएपछि चाहिँ अब किराहरू बिस्तारै के हुन्छ त भन्दाखेरि चाहिँ माथि सतहमा आउन थाल्छन्। अनि त्यस पछाडि त्यसलाई चाहिँ बढाएर राख्ने जुन प्र्याक्टिसलाई चाहिँ हामीले ब्रस लगाउने पनि भन्छौँ होइन। सबभन्दा सुरुमा चाहिँ हामीले अन्डा सङ्कलन गऱ्यौँ, ओथारा दियौँ, ओथारा दिइसकेपछि इन्क्युबेसन भयो। इन्क्युबेसन भइसकेपछि हामीले चाहिँ त्यसलाई खुराक दिन थाल्यौँ होइन। अन्डालाई चाहिँ खुराक दिन थाल्यौँ। अन्डालाई खुराक दिँदै गर्दाखेरि चाहिँ अब त्यसको चाहिँ सतहमा आउँछन्। सतहमा आउँदाखेरि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ प्वाखहरूले चाहिँ ब्रस लगाउँछौँ, जसलाई चाहिँ ब्रसिङ भनेर भन्यौँ। अब यस पछाडि के गर्छौँ त भन्दाखेरि चाहिँ अब बिस्तारै त्यस पछाडि चाहिँ किराहरू बढ्दै बढ्दै गइसकेपछि चाहिँ हामीले यसलाई आरोहण दिन्छौँ अथवा चाहिँ यो क्लाइम्बिङ गर्नको लागि अब प्युपल स्टेजको लागि चाहिँ हामीले तयारी गर्दैछौँ होइन। यो चाहिँ अब बिस्तारै बिस्तारै के हुन्छ त भन्दाखेरि चाहिँ यसले कुकुन फर्मेसनतिर चाहिँ ढल्किनको लागि अगाडि बढ्छ। त्यसको लागि चाहिँ हामीले के गरिदिन्छौँ त भन्दाखेरि आँप अथवा चाहिँ परालहरू राखेर यसलाई चढ्नको लागि, आरोहण दिनको लागि चाहिँ यसलाई सामग्रीहरू प्रदान गर्छौँ। जस्तो 7-8 दिन चाहिँ यसले पात खाइसकिसकेपछि अब यसको हल्का रङहरू पनि परिवर्तन हुन्छ होइन। त्यस पछाडि के हुन्छ त भन्दा बिस्तारै बिस्तारै आरोहण सामग्रीहरूमा चाहिँ यो आरोहण गर्छ। अनि आरोहण गरिसकिसकेपछि चाहिँ के गर्छ त भन्दाखेरि यसले अब बिस्तारै त्यो आरोहण गरेको ठाउँमा चाहिँ अब बिस्तारै बिस्तारै कुकुनलाई चाहिँ तयार पार्ने अवस्थामा पुग्छ। यो कुकुन तयार पार्ने अवस्था कति मोल्टिङ पछाडि पुग्छ भन्ने कुरा चाहिँ अघि हामीले पनि हेऱ्यौँ। कति अरे भन्दाखेरि चाहिँ पाँचौँ मोल्टिङ, यहाँ हामीले देख्न सक्छौँ, पाँचौँ मोल्टिङ अवस्था पछाडि चाहिँ हामीले कुकुन चाहिँ तयार पार्ने अवस्थामा पुग्छौँ होइन। कुकुन मोल्टिङ, कुकुन चाहिँ बन्ने अवस्था कहिले पुग्छ त भन्दाखेरि चाहिँ पाँचौँ मोल्टिङ पछाडि चाहिँ पुग्न जान्छ। एक्ज्याक्टली फिफ्थ मोल्टिङमा चाहिँ पुग्छ भने चाहिँ है। सो ओके, सो अल टुगेदर तपाईँको लार्भल स्टेज भनेको चाहिँ 25 to 35 days को रहन्छ।
त्यस पछाडि चाहिँ अब प्युपल स्टेज, प्युपल स्टेजमा त हामीले के गर्छौँ त भन्दाखेरि त्यस पछाडि यसले जुन कुकुन यसले चाहिँ बनाउन थाल्छ, आरोहण गरिसकेपछि हामीले यसलाई जुन कुकुन चाहिँ यसलाई प्रदान गर्छौँ, सरी जुन आरोहण गर्ने ठाउँ प्रदान गर्छौँ त्यहाँ यसले के गर्छ त भन्दाखेरि चाहिँ कुकुन बनाउन थाल्छ। कुकुन कति दिन पछाडि बनाउँछ त भन्दाखेरि चाहिँ आरोहण गरिसकेको 7 देखि 8 दिन पछाडि चाहिँ तपाईँले हेर्नुभयो भने कुकुन यसले बनाउन थाल्छ होइन। र परिपक्व लार्भाले चाहिँ तपाईँको 2 देखि 3 घन्टामा चाहिँ कुकुन चाहिँ बनाइसक्ने अवस्था हुन्छ है। अब त्यस पछाडि चाहिँ हामीले कुकुनलाई चाहिँ हार्भेस्ट गर्छौँ, कुकुन टिप्छौँ। अब कुकुनबाट तपाईँले कुकुन निकाल्नु पर्यो होइन, कोया निकाल्नु, कुकुन निकाल्नु पर्यो, धागो निकाल्नु पर्यो भने सबभन्दा सुरुमा के गर्नु पर्छ भन्दाखेरि तपाईँले विचार गर्ने कुरा चाहिँ होइन, विचार गर्नुपर्ने कुरा भनेको चाहिँ कुकुनलाई स्टोरेज गर्दाखेरि होइन, कुकुनलाई स्टोरेज गर्दाखेरि चाहिँ त्यसको तापक्रम चाहिँ तपाईँले चाहिँ एकदमै लो मेन्टेन गर्नुपर्ने हुन्छ। र आरएच यो पनि तपाईँले व्यावसायिक कीट विकास केन्द्रको रेशम खेती किताबमा गएर हेर्नुभयो भने चाहिँ तपाईँले कुकुन स्टोरेजको मजाले पाउनुहुन्छ। त्यसमा चाहिँ तपाईँको के दिएको छ भन्दाखेरि 20 डिग्री सेन्टिग्रेडभन्दा कम्तीमा तपाईँले चाहिँ राख्नुभयो टेम्परेचर र आरएच आर्द्रता, सापेक्षित आर्द्रता चाहिँ तपाईँको 55 डिग्री सेन्टिग्रेड 55% भन्दा कम्ती मेन्टेन गर्नुभयो भने चाहिँ ढुसी लाग्ने अवस्था चाहिँ यसमा हुँदैन भन्ने कुरा चाहिँ मजाले तपाईँले त्यहाँनिर चाहिँ पाउन सक्नुहुन्छ है। अब ग्रेडिङ गर्ने अवस्थामा पनि चाहिँ ग्रेडिङ गर्नको लागि चाहिँ हामीले एउटा स्ट्यान्डर्ड साइज चाहिँ के लिन्छौँ त भन्दाखेरि कुकुनको ग्रेडिङ गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड साइज चाहिँ के लिन्छौँ त भन्दाखेरि चाहिँ प्युपा सहितको 50 ग्रामको नमुनासँग तौलमा चाहिँ कोषको तौल चाहिँ कति छ भन्ने हिसाबले चाहिँ हामीले कम्पेयर गऱ्यौँ भने त्यसले चाहिँ हामीलाई ग्रेडिङ गर्नलाई चाहिँ मद्दत गर्छ है। तपाईँहरूले एटलिस्ट यो कुकुनको स्टोरेज प्रतिशत चाहिँ ध्यान दिनु होला है। अब यहाँ तपाईँलाई एउटा चाहिँ यहाँ माथि तपाईँलाई एउटा ओके यहाँनिर चाहिँ एउटा प्रश्न सोधिएको छ, रिलिङ भनेको चाहिँ केसँग सम्बन्धित छ भन्ने कुरा है। अब रिलिङ चाहिँ केसँग सम्बन्धित होला त्यसो भए? मौरीको प्रशोधनसँग होला कि धागोबाट कपडा बुन्नेसँग होला कि रेशमको धागो निकाल्नेसँग होला कि सबैसँग सम्बन्धित होला? रिलिङ भनेको चाहिँ केसँग सम्बन्धित हुनसक्छ भन्जी? Okay, reeling, okay thank you. चाहिँ धागो निकाल्ने विधिसँग होइन, रिलिङ भन्ने शब्द चाहिँ केसँग सम्बन्धित छ अरे त? कुकुन। ओके, पहिला त तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हट वाटर ट्रिटमेन्ट गर्नु पर्यो होइन। हट वाटर ट्रिटमेन्ट गर्दै गर्दाखेरि चाहिँ तपाईँले आधी घन्टासम्म चाहिँ पहिला तातो पानीमा चाहिँ त्यो कोयासहितको होइन, प्युपासहितको कोयालाई चाहिँ डुबाएर पहिला चाहिँ तपाईँले चाहिँ के अरे प्युपालाई चाहिँ मार्नु पर्यो। अनि त्यस पछाडि बल्ल तपाईँले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ धागो प्रशोधनतिर लाग्नुहुन्छ। सो 1 केजी कच्चा धागोको उत्पादनका लागि चाहिँ तपाईँको 200 केजी किम्बुको पात, 500वटा रेशम आवश्यक पर्छ। त्यस्तै 80 केजी कुकुनको लागि कुकुन र 5500 देखि 6000वटा कुकुन चाहिँ आवश्यक पर्न जान्छ है। So this was the sericulture progress. So अब रोगको कुरा गर्नुहुन्छ भने चाहिँ विशेष गरेर प्रोटोजोअन रोग अथवा ब्याक्टेरियल रोगहरू पनि कहिलेकाहीँ चाहिँ देख्न सकिन्छ होइन। ब्याक्टेरियल रोगहरू देख्दाखेरि चाहिँ ह्यान्डल गर्न अलिकति यो सल्पलाउन नसक्ने अवस्थाहरू हुन्छ होइन। मस्कार्डिन भनेको चाहिँ तपाईँको चाहिँ ढुसी लाग्ने फङ्गसले लागेको रोग हो। अब यसमा चाहिँ के देखिन्छ त भन्दाखेरि चाहिँ छालामा चाहिँ भिजेको थोप्लाहरू जस्तो देखिन्छ होइन, टिक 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 बसेको जस्तो देखिन्छ होइन। त्यस्तै चाहिँ अब ब्याक्टेरियलमा तपाईँले फ्लचेरी होइन, रोग चाहिँ ले गर्दाखेरि चाहिँ रोग देख्न सक्नुहुन्छ। फ्लोचरी जुन चाहिँ ब्याक्टेरियल रोग हो होइन, ब्याक्टेरियल हुँदाखेरि चाहिँ ह्यान्डल गर्न चाहिँ अलिकति यो सक्दैन। अब ओभरअल म्यानेजमेन्टको कुरा गर्नुहुन्छ भने चाहिँ ओभरअल म्यानेजमेन्टमा चाहिँ तपाईँले चाहिँ पहिला भनेको त तपाईँले यसको जुन ट्रेहरू हुन्छ त्यो ट्रेहरूलाई सफा गर्नु पर्यो। लार्भल स्टेजमा फिड गर्दाखेरि चाहिँ एकदम पुराना पातहरू खुवाउनु भएन, अत्याधिक रूपमा चाहिँ पानी भएका चिजहरू चाहिँ खुवाउनु भएन होइन। ख्याल गर्ने भनेको चाहिँ यसको चाहिँ अलिकति बढी हामीले प्रिभेन्सनमा दिन्छौँ। सो रेशम किट औषधि अथवा चाहिँ आरकेओ भन्ने पाउँछ क्या होइन, यो चाहिँ प्रिभेन्सनका लागि विभिन्न केमिकल्सहरूको चाहिँ मिश्रण हुन्छ एउटा, तपाईँको चाहिँ क्याप्टान, स्ल्याकलाइम भनेको चाहिँ चुना जस्तै, त्यसबाट बेन्जोइक एसिडहरूको चाहिँ एउटा मिश्रण हुन्छ। सो त्यो खालको मिश्रणहरूलाई पनि चाहिँ तपाईँले चाहिँ पहिल्यै प्रयोग गर्नुभयो। जस्तो चाहिँ यङ स्टेजकाहरूको लागि चाहिँ तपाईँले 2 देखि 3 ग्राम 0.1 स्क्वायर मिटरमा चाहिँ राखिदिनु भयो भने यस्ता रोगहरू लाग्ने समस्याहरू चाहिँ अलिकति हल भएर जान्छन् है। त्यो अवस्थाहरू चाहिँ हामीले देख्न सक्छौँ।